एलोकेटिभ एफिसियन्सी, पुँजीगत खर्चका बारेमा हामीले यसलाई सहजीकरण गर्नको लागि अर्थ मन्त्रालयले योभन्दा अगाडि नगरेका कदमहरू पनि चालेका छ। सम्बन्धित रकमान्तर गर्ने सुविधा, गाँठो फुकाइदिने, वर्षौँसम्म आयोजना बनेका तर भुक्तानी नभएका, यी सबै कुराहरूमा हामीले एकदमै इमर्जेन्सी मोडमा गएर अभूतपूर्व प्रशासनिक र कानुनी कदमहरू चालेर उहाँहरूलाई एम्पावर गरिदिएका छौँ। त्यसैले यसपटक पुँजीगत खर्चको चाहिँ 50, 55, 60% भन्दा कहिले पनि खर्च नहुने चित्र चाहिँ असार मसान्तसम्ममा बदलिने भन्ने हामीले आशा गरेका छौँ। बढी पुँजीगत बजेट भएका भौतिक, सहरी, ऊर्जा, खानेपानी जस्ता मन्त्रालयहरूलाई हामीले एकदमै फरक ढङ्गले सहजीकरण गरिरहेका छौँ। त्यसमा पनि हाम्रो धेरै नै समय गइरहेको छ। यस्तै अब राजस्व प्रशासन चुहावटको विषयहरूमा पनि म हजुरहरूलाई केही जानकारी दिन चाहन्छु। पछिल्लो समय बोर्डरका गतिविधिहरू लिएर मुख्यतः मधेसका मान्य सांसदज्यूहरूले पनि केही चासो चिन्ताहरू राख्नुभएको थियो। यो 100 रुपियाँभन्दा बढी चाहिँ वस्तुमा चाहिँ भन्सार लाग्ने इत्यादि नियमहरू यो हाम्रो सरकारले ल्याएको होइन, यो दशकौँ अगाडिदेखि चलिआएको र योभन्दा अगाडिको सरकारको आर्थिक ऐनमा पनि उल्लेख भएको चिज हो। अब यो ओभरसाइट पनि भएको हुनसक्छ, नेग्लेक्ट पनि भएको हुनसक्छ वा डेलिबरेट पनि हुनसक्छ, त्यतातिर म गइनँ। तर आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने, हैन, मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ। त्यसैले त्यसलाई हामी बढाउँछौँ, तर त्यो सँगसँगै जेलिएर आएको असाध्यै डरलाग्दो विकराल तस्करीको समस्या, राजस्वको चुहावट नियन्त्रण गर्न भने हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ। दिनमा 20 चोटि वारपार गरेर आएर नेपाली सीमापट्टिका गोदामहरूमा सामान राखेर हाम्रो स्वदेशी उत्पादनहरूलाई चाहिँ क्षति पुर्याउने नियतले गर्ने यो अवैध तस्करी इत्यादिहरूमा हामी निर्मम ढङ्गले लाग्छौँ। आम नागरिक पारी गएर साबुन किन्ने, पारी गएर चिनी किन्ने, आम दैनिक जीविकोपार्जनका लागि दिनुपर्ने सुविधामा फेरि हामी हदैसम्म लचिलो हुन्छौँ। यसबारे हिजो नीति कार्यक्रममा पनि बोलेका छौँ। त्यसैले you are not a country if you can't enforce your borders भनेर भनिन्छ। अब अहिलेका ठुला करदाता कार्यालय, यो मध्यम स्तरीय करदाता कार्यालय लगायत हाम्रा 47वटा ट्याक्स अफिसहरू छन्। यी सबैमा राजस्व जेनेरेट नगरे त तपाईँ हाम्रा सबै सङ्कल्पहरू अपुरा हुने भएको हुनाले त्यहाँ चाहिँ अलि ठुलो प्राथमिकता हामीले दिएका छौँ। अब अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक कूटनीतिमा पनि र लगानी प्रवद्र्धनमा पनि हाम्रो ठुलो चाहिँ ध्यान गएको छ। अब 2-4 वर्षपछि नेपाललाई यति सस्तोमा डलर ऋण 1% 1.5%मा, यहाँ ऋण भन्नासाथ हामीलाई चाहिँ त्यो गाउँका जमिनदार सामन्ती साउजीहरूको याद आउँछ क्या, के कपाली तमसुकदेखि लिएर सारा याद आउँछ, त्यो भएर मान्छे तर्सने हुन्। तर यति सौविध्य प्राप्त ऋण अब 2-4 वर्षपछि उपलब्ध हुनेवाला छैन, किनकि हाम्रो प्रति व्यक्ति आय बढ्दैछ र अब हामी चाहिँ 2, 3, 4, 5, 6% ब्याज लिएर मात्रै इन्टरनेसनल रिजर्भ करेन्सीहरूमा बरो गर्नु पर्ने बाध्यात्मक अवस्थामा हामी चाँडै पुग्दैछौँ। र संस्कृति, हाम्रो पर्यटन र परराष्ट्र सम्बन्धहरूलाई मजबुत बनाएर परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा परिणत गर्दै हाम्रो अबको उदीयमान सबभन्दा ठुलो पुँजी बाहिर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो डायस्पोरा, प्रवासी समुदाय, उनीहरूलाई पनि बडो सम्मानका साथ हाम्रो विकास अभियानको मूलधारमै समाहित गर्नको लागि संवैधानिक, कानुनी, आर्थिक सम्पूर्ण कुराहरूलाई चाहिँ खुला गरिदिएर त्यो ठुलो रिसोर्सलाई अब हामीले मूल प्रवाहीकरण गर्नुपर्नेछ र त्यसका लागि पनि यसपालिको बजेटमा हामीले एम्बेसीहरूलाई सशक्त बनाउने, नचाहिएको ठाउँमा एम्बेसीहरू काट्नेदेखि लिएर सशक्त डायस्पोराको उपस्थिति भएका ठाउँहरूमा चाहिँ अझ मजबुत बनाउने र अन्तर्राष्ट्रिय उपस्थिति गर्विलो बनाउनको लागि नेपालीहरू आफ्नो दूतावास जाँदाखेरि शान शौकतका साथ जान सकुन् भनेर 4-5वटा एम्बेसी त हामी किन्ने, बनाउने आफ्नै खर्चमा, विदेशमा एउटा चाहिँ नेपाली झन्डा फरफराउनको लागि त्यस्तो खालको लगानी पनि हामी अहिले गर्दैछौँ। अब यो जेठ अगावै वैशाख 31मा यो सिद्धान्त प्राथमिकता पेश गरेपछि जेठ 15मा बजेट प्रस्तुत भएपछि त्यसपछिका 2 हप्ता चान्चुन हामी छलफल गर्छौँ र असारको पहिलो हप्ता सायद बजेट पास गएपछि हामी धेरै कुराहरू त बजेट आएकै भोलिपल्टदेखि कार्यान्वयनमा जान्छन्, तर आर्थिक वर्षको अन्त्य असार 30 कि 31 मा चाहिँ सकिएपछि साउन 1 गतेदेखि हामी नयाँ ढङ्गले चाहिँ अगाडि जान्छौँ। यस।